ल, सिक्स किलर डिजिजमा छवटा यो अन्डर 5 इयरको बच्चामा चाहिँ एकदमै मृत्यु हुने कारणमा चाहिँ यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू नै रहेको छ। एक नम्बरमा मिजल्स, दुई नम्बरमा डिप्थेरिया, तीन नम्बरमा पर्ट्युसिस, चार नम्बरमा पोलियोमाइलाइटिस, अहिले पोलियोमाइलाइटिस त फ्री नै भइसकेको छ, तैपनि यसलाई सिक्स किलर डिजिजको रूपमा चाहिँ राखिन्छ। त्यस्तै टेटानस र अर्को ट्युबरकुलोसिस। जम्मा सिक्स किलर डिजिजमा यो छवटाको नाम हामीले याद गर्नको लागि मी अनि डिपिटी भनेर याद गर्नु होला। ल, मी डिपिटी, एमईबाट मिजल्स, डीबाट डिप्थेरिया, पीबाट पर्ट्युसिस पोलियोमाइलाइटिस र टीबाट ट्युबरकुलोसिस र टेटानस। ठिक छ, मी डिपिटी भनेर याद गर्नु होला। जसमा आज चाहिँ हामी पढ्नेछौँ मिजल्सको बारेमा। मिजल्स नेपालीमा यसलाई के भनिन्छ त? दादुरा भनेर भनिन्छ। नेपालीमा मिजल्सलाई दादुरा भनेर चिनिन्छ है। अब तपाईँले एक्जाममा define measles, clinical feature of measles, sign and symptom र म्यानेजमेन्ट अफ मिजल्स भनेर चाहिँ सोध्छ एक्जाममा। मिजल्सको इन्ट्रोडक्सन चाहिँ थोरै हामी बुझौँ कि कस्तो प्रकारको रोग हो यो दादुरा। बच्चामा चाहिँ कमन हुन्छ मिजल्स। सो मिजल्स is, यहाँनिर चाहिँ हामी लेख्छौँ मिजल्स is यो एक्युट इन्फेक्सन, एक्युट तर highly, acute highly कन्ट्याजियस infection हो। एक्युट हाइली कन्ट्याजियस इन्फेक्सन हो measles. Measles is acute highly contagious infection हो। इन्फेक्सियस डिजिज अफ चाइल्डहुड, बच्चाहरूमा चाहिँ हुन्छ यो है। बच्चाहरूमा हुने एक्युट हो, त्यसपछि हाइली कन्ट्याजियस र चाइल्डहुडमा चाहिँ हुने समस्या हो यसको इन्ट्रोडक्सनमा। त्यसपछि कज्ड बाई, इन्ट्रोडक्सनमै हामी लेख्छौँ के कारणले गर्दा यो मिजल्स हुन्छ। कज्ड बाई मिजल्स भाइरस, यसको कजेटिभ एजेन्ट मिजल्स भाइरस नै हो। So caused by measles virus. र यो मिजल्स भाइरसको फ्यामिली कुन हो त, हैन, कुन फ्यामिली हो भने paramyxo virus. Paramyxo virus family र कज बाई मिजल्स भाइरस, हैन। त्यसपछि मिजल्सलाई अर्को पनि एउटा नाम भनेर चिनिन्छ। Measles is also known as rubeola, rubeola है। मिजल्सलाई रुबियोला भनेर पनि चिनिन्छ, तर जर्मन मिजल्स भनेर चाहिँ रुबेलालाई चिनिन्छ। यो कुरा अलिकति फरक छ है। रुबेला र रुबियोला हेर्दाखेरि अलिक फरक छ। यसमा ओ छ एक्स्ट्रा, यसमा ओ छैन। यो रुबेलालाई चाहिँ जर्मन मिजल्स भनिन्छ। यो रुबेलालाई जर्मन मिजल्स भनेर चिनिन्छ, तर यो रुबियोलालाई दादुरा मिजल्स भनेर चिनिन्छ।
यो एटलिस्ट नोट आउट गर्नु होला। So measles is also known as rubeola and characterized by, है त, तपाईले डिफाइन मिजल्स भनेर सोध्यो भने नि अनि यति कुरा लेख्नुपर्छ, मिजल्स भनेको के हो र त्यसपछि क्यारेक्टराइज बाई पनि लास्टमा लेख्नुपर्छ। क्यारेक्टराइज बाई मिजल्समा हुन्छ के त? एकछिन थोरै नेट डिस्टर्ब भएको थियो, सुनिराख्नु भएको होला अब है। बिचमा थोरै नेट डिस्टर्ब भएको थियो, अब चाहिँ सुनिराख्नु भएको होला। सुनिएको छ धनबहादुरजी?
Yes sir.
Okay.
सुनिरहेको छु सर।
ल, मिजल्समा हुने के हो त? क्यारेक्टराइज बाई हामीले डिफाइन मिजल्स भनेर सोध्यो भने measles is acute highly contagious infectious disease of childhood cause by measles virus. Family लेखिदिनुपर्छ, also नोन एज लेख्नुपर्छ, एन्ड then characterise by मिजल्सलाई चाहिँ हामी कसरी क्यारेक्टराइज गर्छौँ, यसमा के के फिचर्सहरू चाहिँ देखा पर्छ त, हैन? Characterize by high grade fever and triad of three symptoms. Characterize by high grade fever अनि त्यसपछि conjunctivitis, coryza and cough. High grade fever, conjunctivitis, coryza and cough. Coryza भनेको चाहिँ के हुन्छ भने नेजल म्युकस मेम्ब्रेनको इन्फ्लामेसनलाई चाहिँ कोरिजा भनेर भनिन्छ। कफ, त्यसपछि नाकबाट पानी बग्ने, rhinitis and Koplik spot. Koplik's spot यो चाहिँ मिजल्सको हामी इन्ट्रोडक्सन दिँदाखेरि अनिवार्य लेख्नुपर्छ, किनभने कप्लिक स्पट मिजल्समा देखा पर्छ र कप्लिक स्पट प्याथोग्नोमिक फिचर हो मिजल्सको लागि है। Pathognomonic feature of measles, pathognomonic features of measles is Koplik spot. Pathognomonic feature भनेको यो भएपछि एकदमै डायग्नोसिस हुन्छ, यो रोगमा चाहिँ मात्र देखिन्छ कप्लिक स्पट। अब त्यसपछि हामी पढ्छौँ कजेटिभ एजेन्ट, एजेन्ट फ्याक्टर चाहिँ यसको के छ त, हैन? एजेन्ट फ्याक्टर, मिजल्सको चाहिँ एजेन्ट फ्याक्टर के छ त, है? मिजल्सको एजेन्ट फ्याक्टर अघि नै मैले भने कि यसको कजेटिभ एजेन्ट मिजल्स भाइरस हो, जुन चाहिँ यसको फ्यामिली कुन हो त? पारामिक्जो भाइरस। यसको फ्यामिली हो पारामिक्जो भाइरस। कस्तो प्रकारको भाइरस हो यो? आरएनए भाइरस हो है त, आरएनए भाइरस। मिजल्स भाइरस चाहिँ आरएनए भाइरस हो र यसको चाहिँ सेरोटाइपको कुरा गर्ने हो भने कति प्रकारको हुन्छ त? ओन्ली वान प्रकारको सेरोटाइप हुन्छ, ओन्ली वान, ओन्ली वान चाहिँ सेरोटाइप हुन्छ यो। कसको त? मिजल्सको भाइरसको है। त्यसपछि हामी हेर्छौँ कि मिजल्सको सोर्स अफ इन्फेक्सन के हो त? सोर्स अफ इन्फेक्सन केबाट चाहिँ यो मिजल्स केबाट चाहिँ यो मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ त? यसको सोर्स अफ इन्फेक्सन के होला, हैन? सोर्स भनेको यस्तो चिज जहाँबाट माइक्रो अर्गानिजम चाहिँ अरू व्यक्तिमा पास हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? सोर्स अफ इन्फेक्सन भनेर भन्छौँ, हैन? सोर्स र रिजर्भर पढ्नु भएको छ नि एनाटोमीमा। सो सोर्स अफ इन्फेक्सन चाहिँ के हो त मिजल्सको भने, सोर्स अफ इन्फेक्सनमा मिजल्सको बिरामीबाट अरू व्यक्तिमा चाहिँ सर्छ, हैन? सो सोर्स अफ मिजल्स भनेको केस अफ मिजल्स हुन्छ है त। केस अफ मिजल्स, मिजल्सको बिरामीबाटै अरू व्यक्तिमा चाहिँ सर्छ। र दादुरा एउटा यस्तो रोग हो जुन चाहिँ एनिमलमा हुँदैन, ह्युमेनमा मात्र हुन्छ। Human are only source, human are only source. दादुरा ह्युमेनमा मात्र हुन्छ। अरू सोर्समा के हुन सक्छ भने इन्फेक्टिभ मटेरियल, जुन दादुराको बिरामीबाट निस्केको इन्फेक्टिभ मटेरियल चाहिँ सोर्सको रूपमा चाहिँ हुन सक्छ। जस्तो कि यो ड्रपलेट इन्फेक्सनबाट सर्छ भने नजल सेक्रेसन है त, नजल सेक्रेसन, नाकबाट निस्केको सेक्रेसनहरू, त्यस्तै थ्रोट सेक्रेसन है त, थ्रोट सेक्रेसन, त्यसबाट निस्केका कफहरू, हैन। कहिलेकाहीँ रेयरली मिजल्सको इन्फेक्सन केही रिसर्चहरूले के बताएको छ भने यो युरिनबाट पनि सर्छ र ब्लडबाट पनि सर्छ, तर रेयरली हो है सोर्स अफ इन्फेक्सनमा। अब चाहिँ अलिकति हामी यसको कम्युनिकेबिलिटी भनेर पढौँ ल। कम्युनिकेबिलिटी र इन्क्युबेसन पिरियड फरक चिज हो। कम्युनिकेबिलिटी भनेको चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ हामी नेपालीमा बुझ्दाखेरि रोग सार्ने अवधि, कहिलेसम्म चाहिँ ऊ रोग सार्छ त, कहिलेदेखि रोग सार्न सुरु गर्छ र कहिलेसम्म चाहिँ सार्छ, त्यसलाई हामी के भन्छौँ त कम्युनिकेबिलिटी भनेर भन्छौँ। अब यसको कम्युनिकेबिलिटी कस्तो छ भने नि, दादुरामा शरीरमा ऱ्यास आउँछ हैन, त्यो ऱ्यास आउनुभन्दा बिफोर 4 डेज, के भन्छ भने before 4 days, before 4 days of appearance of rash, शरीरमा ऱ्यास आउनुभन्दा 4 दिन अगाडि and 4 days after, 4 days after appearance of rash, र ऱ्यास हराएको 4 दिनपछि, before 4 days and 4 days after, 4 दिन अगाडि र 4 दिन पछाडि के गर्छ भने यो मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा सर्ने अवधि चाहिँ हुन्छ, कम्युनिकेबिलिटी हुन्छ। कम्युनिकेबिलिटीमा before 4 days of appearance of rash and after 4 days of appearance of rash. अर्को चाहिँ यसको हामीले हेर्छौँ secondary attack rate. Secondary attack rate मिजल्सको secondary attack rate भन्नाले चाहिँ के बुझ्नुहुन्छ? एकजनाले भनिदिनुहोस् त, सेकेन्डरी एट्याक रेट भन्नाले के बुझ्नुहुन्छ? एनीबडी?
दोस्रो पटक मिजल्स हुने चान्सेस चाहिँ कति छ भन्ने कुरा हो सर।
कसैले के? दोस्रो पटक मिजल्स हुने चान्सेस मिलेन।
यसले चाहिँ एक पटक इन्फेक्सन भएपछि कति इम्युनिटी डेभलप गर्छ भन्ने हो क्या।
एकपटक इन्फेक्सन भइसकेपछि कति इम्युनिटी डेभलप गर्छ भन्ने कुरा पनि मिलेन। Secondary attack rate, secondary attack rate भनेको चाहिँ के हुन्छ भने नि कि कुनै रोगको महामारी हुँदाखेरि, कुनै रोग फैलिँदाखेरि त्यो सम्पर्कमा कतिजना आयो, हैन, त्यो रोगको सम्पर्कमा चाहिँ कतिजना आयो र सम्पर्कमा आएको मध्ये कति प्रतिशतले चाहिँ इन्फेक्सन सर्यो, त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी अट्याक रेट भनेर भन्छौँ, हैन। जस्तो कि एज फर इक्जाम्पल मिजल्सको सेकेन्डरी एट्याक रेट 80% छ, 80% छ। यसको मतलब के भयो भने चाहिँ मान्नुहोस् कि 10 जना बच्चालाई मिजल्स लागेको छ, 10 जना, मान्नुहोस् कि 10 जना बच्चालाई अथवा 10 जनालाई नलिउँ हामी, ल ठिकै छ, 10 जनालाई लिउँ, ल 10 जना मिजल्सको बच्चा छ एउटा समुदायमा, 10 जना बच्चालाई चाहिँ मिजल्स लागेको छ, हैन। अब यो 10 जना बच्चा चाहिँ स्कुलमा छ, केमा छ त? स्कुलमा छ, ठिक छ। अब यो 10 जनाको सम्पर्कमा 200 जना बच्चा आयो, 200 जना चाहिँ केमा आयो भने सम्पर्कमा आयो। अब 200 जना सम्पर्कमा आएपछि, 200 जना क्लोज कन्ट्याक्टमा आएपछि यो 200 जनालाई त मिजल्स रोग लाग्दैन नि त, सबैले लाग्छ भने छैन नि त, सबैलाई इन्फेक्सन सर्छ भने छैन। सम्पर्कमा आएको सबैजनालाई चाहिँ इन्फेक्सन हुन्छ भने हुँदैन। अब डाटाले के बताएको छ भने कि मिजल्सको केसमा 80% सेकेन्डरी अट्याक रेट छ भने मान्नुहोस् यो 200 जना सम्पर्कमा आयो भने यो 200 जनाको 80%लाई चाहिँ के हुन्छ त? इन्फेक्सन सर्छ। के हुन्छ त? इन्फेक्सन सर्छ, हैन। 80% भनेको कति भयो? 200 जनाको 160 जना भयो है, 160 जना भयो। भन्नुको अर्थ के भयो त कि रोगको एक्सपोजमा आएको, क्लोज कन्ट्याक्टमा आएको मध्ये कतिजनालाई चाहिँ इन्फेक्सन सर्छ, त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी अट्याक रेट भनेर भन्छ। सबै रोगको यो फरक फरक हुन्छ, कुनै रोगको सेकेन्डरी अट्याक रेट कम हुन्छ, कुनै रोगको चाहिँ सेकेन्डरी अट्याक रेट बढी हुन्छ। जुन रोगको सेकेन्डरी अट्याक रेट बढी हुन्छ त्यो रोग चाहिँ हाइली इन्फेक्सियस हुन्छ। के हुन्छ त? हाइली इन्फेक्सियस एन्ड कन्टाजियस हुन्छ। More secondary attack rate, more infectious. जति धेरै सेकेन्डरी एट्याक रेट हुन्छ त्यति धेरै इन्फेक्सियस डिजिज चाहिँ हुन्छ। त्यो कुरा बुझ्नुभयो? क्लियर भयो यहाँ? अघि कसले भन्दै हुनुहुन्थ्यो दोस्रो पटक लाग्ने रोग? दोस्रो पटक लाग्ने रोग हो त यो?
होइन सर, बुझेँ अहिले।
अब चाहिँ क्लियर हुनु ल। Then मिजल्सको चाहिँ सेकेन्डरी एट्याक रेट चाहिँ 80% छ। अब चाहिँ हामीले मिजल्सको होस्ट फ्याक्टर भनेर पढ्छौँ। Host factor.
Sir, त्यो अघि लाइन गरेर मेरो अलिकति छुटेको थियो, त्यो माथि मिजल्सको त्यो क्याटेराइज भन्ने थियो नि।
ए, त्यो त धेरै पछाडि गयो अब।
ए हो।
म यो पठाइदिन्छु, नोट पठाइदिन्छु।
हुन्छ सर।
भिडियो अलि हेर्नु होला।
हस्।
यो क्वेसन कस्तो सोध्न सक्छ भने define measles and write down the epidemiological determinant of measles सोध्यो भने हामीले अहिले जसरी पढिरहेछौँ नि सेम यस्तै लेख्दै जानुपर्छ। यो क्वेसन एकचोटि सोधेको छ, define measles and write down the epidemiological determinant of measles. डिटर्मिनान्टमा agent, host and environment factor हामीले लेख्नुपर्छ। अब होस्ट फ्याक्टर भनेको मिजल्स कसमा लाग्छ, कुन एजमा लाग्छ, कुन सेक्समा लाग्छ, कस्तो इम्युनिटी भएको बच्चामा चाहिँ बढी मिजल्स लाग्छ, यो कुरा चाहिँ हामीले होस्ट फ्याक्टरमा चाहिँ लेख्नुपर्छ। अब होस्ट फ्याक्टरमा हामी के लेख्ने भने उमेर, एजको बारेमा लेख्ने, कुन उमेरमा चाहिँ बढी यो रोग चाहिँ लाग्छ। त मिजल्स युजुअली बच्चामा चाहिँ बढी हुन्छ है त, युजुअली चाइल्डमा लाग्ने रोग हो, तर can effect Can affect any age. बच्चामा लाग्ने भएपछि ठुलो मान्छेमा हुन्छ भन्ने छैन, बच्चामा चाहिँ बढी हुने भयो, तर कुनै पनि एजमा चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। अर्को हाम्रो देश जस्तो डेभलपिङ कन्ट्रीमा के देखिएको छ भने डाटामा डेभलपिङ कन्ट्रिजमा 6 महिनादेखि लिएर 3 वर्षसम्मको बच्चामा चाहिँ बढी मिजल्सको बिरामी चाहिँ देखा परेको छ। अर्को कुरा डेभलप कन्ट्रीमा 5 वर्षभन्दा माथि ओभर 5 इयर्सको एजमा चाहिँ मिजल्सको केस देखा परेको छ। मेलमा हुन्छ कि फिमेलमा हुन्छ भन्ने कुरा हेर्ने हो भने यो चाहिँ इक्वल मेल र फिमेलमा चाहिँ बराबर हुन्छ, इक्वल इन्सिडेन्स। इन्सिडेन्स भनेको नयाँ बिरामीको सङ्ख्या। सो हामी मेलमा हुन्छ कि फिमेलमा हुन्छ भन्ने इक्जाममा सोध्यो भने चाहिँ यो दुईटैमा चाहिँ बराबर हुन्छ। कस्तो इम्युनिटी भएको व्यक्तिमा चाहिँ यो मिजल्स बढी देखा पर्छ, कस्तो बच्चामा चाहिँ यो मिजल्स बढी देखा पर्छ भने जसको चाहिँ इम्युनिटी कमजोर छ हैन, मालन्युट्रिसन छ, इम्युनिटी कम भएको हैन, इम्युनिटी कम भएको केसमा, इम्युन डिफिसियन्सीमा इम्युनिटी कम भएको केसमा विशेष गरेर मालन्युट्रिसन हैन, विशेष गरेर मालन्युट्रिसन भएको बच्चामा, मालन्युट्रिसन भएको बच्चामा यदि मिजल्स रोग लाग्यो भने हैन, यदि मिजल्स रोग लाग्यो भने कडा खालको सिम्टम लिएर आउँछ, सिभियर सिम्टम लिएर आउँछ, सिभियर सिम्टम्स र साइन हुन्छ। यो किन भनिएको छ भने यदि कुपोषित बच्चामा चाहिँ मिजल्स भयो भने मेनिन्जाइटिससम्म पनि हुने चान्सेस धेरै हाई हुन्छ। अर्को कुरा के छ भने यो नर्मल बच्चामा चाहिँ मिजल्स रोग यदि लागिहाल्यो भने नि हैन, मिजल्स इन्फेक्सन भयो भने, एकचोटि इन्फेक्सन भयो भने शरीरले एन्टिबडी बनाइहाल्छ र लाइफ लङ इम्युनिटी चाहिँ प्रदान गर्छ। त्यसपछि लाइफ लङ इम्युनिटी चाहिँ प्रदान गर्छ। मिजल्सको इन्फेक्सन एकचोटि भयो भने लाइफ लङ इम्युनिटी चाहिँ जान्छ। अब इपिडेमियोलोजिकल डिटर्मिनान्टमा मिजल्सको इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर कस्तो इन्भाइरोमेन्टमा चाहिँ, कस्तो सिजनमा चाहिँ यो मिजल्सको केस चाहिँ देखा पर्छ त, त्यसलाई हामीले इन्भाइरोमेन्टल फ्याक्टरसँग चाहिँ दाँचेर चाहिँ हेर्छौँ। गर्मी भएको ठाउँमा ट्रपिकल रिजन, ट्रपिकल रिजनमा ड्राई सिजनमा, ड्राई सिजनमा हैन, बिना पानी, पानी चाहिँ नपर्ने। त्यस्तै टेम्पेरेट रिजन, टेम्पेरेट रिजनमा विन्टर सिजनमा। अर्को चाहिँ के छ भने जहाँ चाहिँ ओभर क्राउडिङ पपुलेसन छ नि, ओभर क्राउडिङ पपुलेसन छ, ओभर क्राउडिङ पपुलेसन भएको ठाउँमा मिजल्स चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ। अब हामी हेर्छौँ मोड अफ ट्रान्समिसन, एमओटी भनेको मोड अफ ट्रान्समिसन। एक व्यक्तिबाट अरू व्यक्तिमा कसरी मिजल्स सर्छ, मोड अफ ट्रान्समिसन यसको मुख्यतः त्यही ड्रपलेट इन्फेक्सन नै हो। मोड अफ ट्रान्समिसन भनेको ड्रपलेट इन्फेक्सन हो। ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई, खोक्दाखेरि, हाँच्छ्यु गर्दाखेरि।
सर नमस्ते।
हजुर नमस्ते।
पटक ट्रोपिकल रिजन अनि टेम्परेट रिजन भनिदिनु न।
ट्रोपिकल रिजन र टेम्पेरेट रिजन भनेको चाहिँ यो कस्तो छ भने ट्रोपिकल रिजन भनेको चाहिँ यो एक नासको जुन रिजन हुन्छ नि त्यसलाई चाहिँ हामीले ट्रोपिकल रिजन भनेर चाहिँ भन्छौँ, होइन? र अर्को चाहिँ टेम्पेरेट रिजन भनेको के होला त?
गर्मी ठाउँ।
टेम्पेरेट रिजन भनेको चाहिँ गर्मी ठाउँ।
हस् sir, thank you.
त्यहाँ चाहिँ सनलाइट पर्ने डाइरेक्ट। मोड अफ ट्रान्समिसनमा ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई हो। खोक्दाखेरि, हाँच्यु गर्दाखेरि मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ। अर्को चाहिँ के छ भने पोर्टल अफ एन्ट्री। जब अरू व्यक्तिमा चाहिँ यो मिजल्सको भाइरस जान्छ नि, कसरी चाहिँ शरीरमा प्रवेश गर्छ भने रेस्पिरेटरी ट्र्याकको माध्यमबाट चाहिँ प्रवेश गर्छ। रेस्पिरेटरी ट्र्याकको माध्यमबाट प्रवेश गर्छ। अर्को आँखाको कन्जक्टिभामा पनि प्रवेश गर्न सक्छ, आँखाको कन्जक्टिभामा पनि भन्छ है। Then अब हामी हेर्छौँ incubation period of measles. Incubation period, incubation period भन्नाले के बुझ्नुहुन्छ?
रोग सार्ने अवधि सर, कति दिनभित्रमा सारिदिन्छ या कि कति दिनमा देखा पर्छ सर?
त्यो चाहिँ
कति दिनमा देखा पर्छ सर?
इन्कुबेसन पिरियड भनेको कति दिनमा देखा पर्छ पनि ठिक ठिकै हो, तर एक्ज्याक्ट मिनिङ चाहिँ आएन। इन्कुबेसन पिरियड कसैले भन्नुहोस् त, इन्कुबेसन पिरियड भनेको?
बिरामीमा भाइरस
एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ हाइली कहिलेसम्म सर्छ भन्ने।
The period which can occur with the sign and symptoms.
रोग पाक्ने अवधि सर, रोग पाक्ने अवधि भनेको
अवधि देखा पर्ने।
यति दिनदेखि यति दिनसम्ममा सार्न सक्छ भनेको।
होइन नि, होइन। सुशीलाले भन्छ होला।
सार्ने
Period between which can see the sign and symptoms is known as incubation period.
हो।
देखाए लागल।
पहिलो कुरा त इन्कुबेसन पिरियड भनिरहेछ होइन, इन पिरियड भनिरहेछ भने यो समय अवधि भयो कि। पिरियड भन्ने बित्तिकै हामीले यहाँ पिरियड भनेछ नि त, पिरियड भन्ने बित्तिकै हामीले समय अवधि भनेर भन्छौँ होइन। अब समय अवधि भनेपछि कुनै व्यक्तिको शरीरमा, जस्तो कि मानौ यो एबिसिडी भएको व्यक्ति, मान्नु यो व्यक्ति छ है, यो व्यक्तिको शरीरभित्र एउटा माइक्रो अर्गानिजम प्रवेश गर्यो होइन, यो व्यक्तिको शरीरमा एउटा माइक्रो अर्गानिजम प्रवेश गर्यो। आज चाहिँ 3 गते हो, 3 गतेको चाहिँ प्रवेश गर्यो शरीरमा। अब प्रवेश गर्ने बित्तिकै त उसको शरीरमा साइन एन्ड सिम्टम देखाउँदैन नि त होइन, केही समय लाग्छ, केही घन्टा लाग्न सक्छ। उसको शरीरमा माइक्रो अर्गानिजम प्रवेश गरेदेखि होइन, फर्स्ट साइन एन्ड सिम्टम कहिले देखा पर्छ त? First sign and symptom, first sign and symptom कहिले देखा पर्छ? मान्नुहोस् कि 3 गते प्रवेश गर्यो भने मान्नु 10 गते चाहिँ उसको फर्स्ट साइन एन्ड सिम्टम देखा पर्यो। 10 गते फर्स्ट, यो फर्स्ट भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। फर्स्ट साइन कहिलेकाहीँ इक्जाममा सोध्छ डिफाइन इन्क्युबेसन पिरियड भनेर। So first sign and symptom कहिले देखा पर्छ? यो बिचको जुन समय अवधि रह्यो नि, हो, यो बिचको जुन ड्युरेसन छ त्यसलाई नै हामी के भन्छौँ त? इन्कुबेसन पिरियड भनेर भन्छौँ। इन्कुबेसन पिरियड भनेको अर्थ के भयो भने कि कुनै पनि रोगको माइक्रो अर्गानिजम एजेन्ट शरीरमा प्रवेश गरेदेखि पहिलो साइन र सिम्टम देखिने बिचको जुन समय अवधि छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्कुबेसन पिरियड भनेर भन्छौँ है। धेरैजनाको कन्सेप्ट के हुन्छ भने इन्कुबेसन पिरियड भनेको रोग सार्ने अवधिलाई चाहिँ हामी इन्कुबेसन पिरियड भन्छौँ, त्यो रङ हुन जान्छ। रोग सार्ने अवधिलाई त हामीले कम्युनिकेबल पिरियड भनेर भन्छौँ नि त। सो इन्कुबेसन पिरियड र कम्युनिकेबल पिरियड भनेको चाहिँ फरक हो है।
अब अलिकति यो कुरासँग हामीले लिङ्क गरेर हेऱ्यौँ भने इन्क्युबेसन पिरियड भनेको त यस्तो समय अवधि जसमा माइक्रो अर्गनिजम प्रवेश गरेदेखि पहिलो साइन एन्ड सिम्टम देखा पर्ने बिचको अवधिलाई चाहिँ हामीले चाहिँ त्यसलाई इन्क्युबेसन पिरियड भन्यौँ। अब कम्युनिकेबल पिरियड भनेको चाहिँ कहाँ हो त सर यसमा, हैन? कम्युनिकेबल पिरियडमा चाहिँ धेरैजना झुकिन्छ, हैन? अब कम्युनिकेबल पिरियडमा त रोग सार्ने अवधि भनेको चाहिँ भनेको छ, हैन? अब जस्तो कि यो व्यक्तिको शरीरमा एजेन्ट प्रवेश गर्यो भने मेबी यो व्यक्ति यो 3 गते प्रवेश गर्यो भने, हैन, मानौ कि यसको शरीरमा 3 गते प्रवेश गर्यो भने यो 5 गते पनि रोग सार्न सक्छ, किनभने यसले माइक्रो अर्गनिजम चाहिँ बोकिरहेछ, हैन? ब्लडबाट सर्नेछ भने 5 गते पनि सार्न सक्छ र पहिलो साइन एन्ड सिम्टम देख्यो भने त्यो दिन पनि सार्न सक्छ, 10 गते पनि सार्न सक्छ र साइन एन्ड सिम्टम देखेको 5 दिनपछि पनि 15 गते पनि सार्न सक्छ, हैन? हो त इन्क्युबेसन पिरियड शरीरमा प्रवेश गर्ने बेला पनि सार्न सक्छ, प्रवेश भइसकेपछि जुनसुकै बेला पनि सार्न सक्छ, इन्क्युबेसन पिरियडको बिचमा पनि सार्न सक्छ, इन्क्युबेसन पिरियडको पछि पनि सार्न सक्छ, हैन? त्यसलाई हामी चाहिँ के भन्छौँ त? त्यसलाई चाहिँ हामीले कम्युनिकेबल पिरियड भनेर भन्छौँ है। त कम्युनिकेबल पिरियड र इन्क्युबेसन पिरियड चाहिँ फरक कुरा हो। कम्युनिकेबलमा सार्ने अवधि हुन्छ भने इन्क्युबेसन पिरियडमा पहिलो साइन एन्ड सिम्टम देखा पर्ने बिचको जुन समय अवधि हुन्छ त्यसलाई हामी के भन्छौँ त? इन्क्युबेसन पिरियड भनेर भन्छौँ। अब मिजल्सको केसमा इन्क्युबेसन पिरियड भनेको चाहिँ हामी के भन्यौँ त? 10 दिनदेखि लिएर 14 दिनसम्म हुन्छ। मिजल्सको केसमा इन्क्युबेसन पिरियड भनेको कति भयो त? 10 दिनदेखि लिएर 14 दिनसम्म भयो। यो भन्नुको अर्थ के भयो कि एउटा बच्चाको शरीरमा मिजल्सको भाइरस प्रवेश गरेदेखि 10 दिनमा चाहिँ उसको साइन एन्ड सिम्टम देखा पर्छ, अथवा कोही कोहीमा 14 दिनमा पनि यसको साइन एन्ड सिम्टम देखा पर्छ भनेको चाहिँ यो हो। र मिजल्सको communicable period, period of communicability अघि नै मैले भनेको थिएँ, कसलाई याद छ? ल अलिकति पछाडि आउनुहोस् त। ल अलिकति पछाडि आएँ म, होइन? मिजल्सको कम्युनिकेबिलिटी भनेको थिएँ अथवा पिरियड अफ कम्युनिकेबिलिटी पनि यसलाई भन्छ। कम्युनिकेबिलिटीलाई पिओसी पनि भन्छ, पिरियड अफ कम्युनिकेबिलिटी पनि भन्छ है। त मिजल्सको पिरियड अफ कम्युनिकेबिलिटी कति रहेछ त हेर्नु त, रोग सार्ने अवधि before 4 days of appearance of rash and 4 days after appearance of rash। जब उसको शरीरमा त्यो दाग के भन्छ ऱ्यास बिमिराहरू आउनुभन्दा 4 दिन अगाडिदेखि ऊ सार्न थाल्छ र बिमिरा हराएको 4 दिन पछिसम्म पनि उसले चाहिँ सार्न सक्छ। त यो पिरियड अफ कम्युनिकेबिलिटी चाहिँ यो छुट्टै चिज भयो र इन्क्युबेसन पिरियड चाहिँ छुट्टै चिज भयो, सेकेन्ड्री अट्याक रेट चाहिँ छुट्टै चिज भयो। ल यो बुझ्नुभयो त यसको फरक इन्क्युबेसन पिरियड र पिरियड अफ कम्युनिकेबिलिटीमा क्लियर भयो सबैजनालाई?
Excuse me sir.
हजुर।
मिजल्सको इन्क्युबेसन पिरियड म पढ्दाखेरि बुकमा 8 to 4, 8 to 12 days थियो।
8 देखि 12?
हजुर, मेरो बुकमा 8 to 12 days थियो।
अब सबैले आफ्नो हिसाबले लेखिरह हुन्छ होइन। के पारको रिफरेन्समा 10 देखि 14 दिन नै छ।
कुन लेख्दा बेस्ट हुन्छ? 10 to
10 to 14।
A okay.
अब दुई तिनवटा राइटर छ होइन। अब विवेक जैन र पारको रिफरेन्समा 10 देखि 14 नै भन्छ। एउटा चाहिँ एउटा अर्कै प्रिभेन्टिभ रिफरेन्स बुक छ गुप्ताको, त्यसमा हेर्नुभयो भने अलिअलि फरक हुन्छ। अब लेख्नेले कसलाई फलो गरेछ त्यसमा फरक पर्छ। अब चाहिँ क्लिनिकल फिचरमा हामी हामीलाई अघि हामी माथिको जे जे कुरा पढ्यौँ नि त्यो सेकेन्ड पेपरमा कस्तो क्वेसन आयो भने यो कुराहरू हामी लेख्ने भने अलिकति क्वेसनको मोडेल हेर्नु होला। ल, तपाईँले क्वेसन कस्तो सोधेको छ भने डिफाइन मिजल्स, है त, define measles and write down the epidemiological, write down the epidemiological पनि सोध्न सक्छ अथवा इपिडेमियोलोजिकल नसोधेर सिधै तपाईँको write down the determinant of measles भनेर सोध्यो भने हैन, यो कुरा लेख्नको लागि हामीले एन्सरमा हैन, एन्सरमा एक त मिजल्सको डेफिनिसन लेख्नु पर्यो हैन, मिजल्सको इन्ट्रोडक्सन डेफिनिसन लेख्नु पर्यो। अर्को कुरा हामी क्यारेक्टराइज बाई पनि लेख्नु पर्यो। ल, मिजल्समा के के फिचरहरू हुन्छ त्यो कुरा चाहिँ क्यारेक्टराइज बाई फिभर हुन्छ, ऱ्यास आउँछ, कन्जक्टिभाइटिस, कोरिजा र कफ हुन्छ हैन, यो कुरा चाहिँ हामीले लेख्नु पर्यो। अर्को डिटर्मिनान्टमा हामीले के लेख्ने त, डिटर्मिनान्टमा डिटर्मिनान्ट भनेर सोधिरहेछ भने डिटर्मिनान्टमा चाहिँ हामीले एजेन्ट फ्याक्टर लेख्नु पर्यो हैन, त्यसपछि होस्ट फ्याक्टर लेख्नु पर्यो, त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर के के छ हैन, इन्भाइरोमेन्टल फ्याक्टर लेख्नु पर्यो, त्यसपछि इन्क्युबेसन पिरियड लेख्नु पर्यो, सेकेन्डरी एट्याक रेट लेख्नु पर्यो, त्यसपछि कम्युनिकेबल पिरियड लेख्नु पर्यो। यो क्वेसन सोधेको भएर अलिकति म यसलाई बढी फोकस गरेको, कम्युनिकेबल पिरियड लेख्नु पर्यो। यति कुरा चाहिँ हामीले यो प्रश्नलाई चाहिँ सोल्भ गर्दाखेरि लेख्नु पर्यो है। ल, अब चाहिँ हामी पढ्छौँ clinical feature of measles, clinical features of measles. दादुरा भयो भने कस्तो कस्तो क्लिनिकल फिचर चाहिँ देखा पर्छ। अब यसको क्लिनिकल फिचरलाई चाहिँ केही स्टेजमा चाहिँ डिभाइड गरिएको छ। एउटा पहिलो स्टेज चाहिँ के छ भने सुरुवातीको स्टेज हो, जसलाई चाहिँ हामीले प्रोड्रोमल स्टेज भनेर भन्छ। प्रोड्रोमल स्टेज, पहिलो स्टेजलाई हामीले प्रोड्रोमल स्टेज भनेर भन्छौँ हैन। अब यो कहिले सुरु हुन्छ भने यो शरीरमा माइक्रो अर्गानिजम प्रवेश गरेदेखि जब साइन एन्ड सिम्टम देखा पर्छ, then कुन स्टेज सुरु हुन्छ त? प्रोड्रोमल स्टेज सुरु हुन्छ। ल, अब यसमा चाहिँ के के हुन्छ त? बच्चालाई चाहिँ ज्वरो आउँछ र ज्वरो हाई ग्रेड फिभर हुन्छ, हाई ग्रेड फिभर हुन्छ, मोर देन 39 अथवा 38 डिग्री सेल्सियस चाहिँ हुन्छ। त्यसपछि ज्यानहरू धेरै दुख्ने हुन्छ, जसलाई चाहिँ हामीले मेडिकल टर्ममा मेलाइज भनेर भन्छौँ, बडी एक भनेर। बच्चालाई चाहिँ पखाला लाग्न सक्छ, डायरिया हुन सक्छ है त। त्यस्तै बच्चालाई भोमिटिङ आउँछ, भोमिटिङ। त प्रोड्रोमल स्टेजमा के के हुने भयो त? प्रोड्रोमल स्टेजमा high grade fever, malaise, diarrhoea, vomiting हैन। त्यसपछि के त भन्दाखेरि भने हाँच्छ्यु धेरै आउने, स्निजिङ हुने, स्निजिङ हुने हैन। त्यसपछि अरू के के फिचरहरू आउने त? नेजल डिस्चार्ज, नेजल डिस्चार्ज, नाकबाट धेरै पानी बग्ने, नेजल डिस्चार्ज। अनि त्यसपछि ल्याक्रिमेसन, ल्याक्रिमेसन भनेको आँखाबाट धेरै आँसु आउने ल्याक्रिमेसन। घाममा हेर्न गाह्रो हुने फोटोफोबिया, फोटोफोबिया। यी सबै सिम्टमहरू चाहिँ कुन स्टेजमा आउँछ त? यी सबै सिम्टमहरू चाहिँ यो प्रोड्रोमल स्टेजमा चाहिँ आउँछ। यी सबै सिम्टमहरू कुन स्टेजमा आउँछ त? प्रोड्रोमल स्टेजमा चाहिँ आउँछ। अब यसपछि चाहिँ अर्को स्टेज हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? इरप्टिभ स्टेज भनेर भन्छौँ। इरप्टिभ स्टेज। इरप्सनको अर्थ के हुन्छ भने हाम्रो शरीरमा कुनै पनि चिज स्किनबाट बाहिर निस्किरहेछ भने त्यसलाई हामीले इरप्सन भनेर भन्छौँ हैन। इरप्टिभ विशेष गरेर यो ऱ्याससँग रिलेटेड कुरा चाहिँ हुन्छ है। अब इरप्टिभ स्टेजमा चाहिँ के हुन्छ त? शरीरमा ऱ्यास आउँछ है, ऱ्यास एपियर हुन्छ। के हुन्छ त? ऱ्यास अपियर चाहिँ हुन्छ, ठिक छ। अब ऱ्यास कस्तो प्रकारको ऱ्यास हुन्छ भने नि यसको हामी हेर्ने हो भने यो चाहिँ टिपिकल, एकदमै दादुराको टिपिकल ऱ्यास हुन्छ। यस्तो ऱ्यास अरूमा चाहिँ आउँदैन।
टिपिकल ऱ्यास हुन्छ। त्यस्तै यो रातो कलरको हुन्छ, रेड कलरको हुन्छ हैन, जसलाई चाहिँ हामीले रेड म्याकुलर पनि भन्छौँ, म्याकुलर। र अर्को कुरा यो म्याकुलो प्यापुलर, पछि पछि यो म्याकुलो प्यापुलर थोरै सानो सानो पस पनि चाहिँ त्यसमा भर्छ है। सो ऱ्यास एपियर इरप्टिभ स्टेजमा चाहिँ के हुने भयो त? इरप्टिभ स्टेजमा ऱ्यास आउने भयो, typical rash, red macular rash अथवा म्याकुलो प्यापुलर ऱ्यास, ठिक छ। र मेन कुरा चाहिँ हामीले के बुझ्न पर्यो भने जब यो ऱ्यास सुरु हुन्छ नि हैन, यो ऱ्यास सुरु भएको 2 दिनपछि है, 2 डेज पछि के हुन्छ भने मुखमा पनि एउटा ऱ्यास आउँछ, जसलाई चाहिँ हामीले के भन्छौँ त? कप्लिक स्पट भनेर भन्छौँ। जसमा चाहिँ हामी के भन्छौँ त? मुखमा जुन ऱ्यास आउँछ यो फर्स्ट मोलार र सेकेन्ड मोलारको पछाडि, त्यसलाई हामीले के भन्छौँ त? कप्लिक स्पट भनेर भन्छौँ है। 2 डेज पछि चाहिँ कप्लिक स्पट देखा पर्छ। त कप्लिक स्पट मिजल्सको कुन स्टेजमा देखा पर्छ भने इरप्टिभ स्टेजमा देखा पर्छ। कुन स्टेजमा देखा पर्यो त? इरप्टिभ स्टेजमा देखा पर्यो। अर्को कुरा यो जुन टिपिकल ऱ्यास जुन आयो नि, यो चाहिँ के छ भने कानको पछाडिबाट सुरुवात हुन्छ है। टिपिकल जुन ऱ्यास जुन छ नि, यो start from behind the ear, start from behind the ear, कानको पछाडिबाट सुरु हुन्छ। र कानको पछाडिबाट सुरु भएपछि आफ्टर केही घन्टा पछि है त, केही घन्टा पछि नै के हुन्छ भने यो चाहिँ चारैतिर हाम्रो शरीरमा चाहिँ फैलिन थाल्छ हैन। र आफ्टर 2 to 3 days यो के हुन्छ भने spread all over the body, spread all over the body. दुईटा कुरा चाहिँ यो इरप्टिभ स्टेजमा इम्पोर्टेन्ट छ, एउटा कप्लिक स्पट, अर्को चाहिँ ऱ्यास। ऱ्यास हैन। अब ऱ्यासको बारेमा अलिकति जानौँ। मिजल्समा कस्तो ऱ्यास देखा पर्छ हैन? त मिजल्समा तपाईँको ऱ्यास स्टार्ट फ्रम, यो एकदमै इम्पोर्टेन्ट छ, rash start from behind ear, कानको पछाडिबाट चाहिँ ऱ्यासको सुरुवात हुन्छ, जसलाई हामी कानको पछाडि भएर यसलाई रेट्रो अरिकल ऱ्यास भनेर भन्छौँ, रेट्रो अरिकल ऱ्यास भनेर भन्छौँ। ल, यी फिचरहरू चाहिँ हाम्रो इरप्टिभ स्टेजमा देखा पर्छ। अब 3 नम्बरको स्टेजमा चाहिँ के छ भने पोस्ट मिजल स्टेज। 3 नम्बरको स्टेजमा के छ भने पोस्ट मिजल्स स्टेज रहेको छ। इरप्टिभ स्टेज पछि कुन स्टेज आउँछ त? पोस्ट मिजल स्टेज आउँछ। यसमा चाहिँ के हुन्छ भने बच्चालाई चाहिँ धेरै कमजोरी हुन्छ, विकनेस हुन्छ, अनि त्यसपछि वेट लस हुन्छ, वेट लस हुन्छ, विकनेस, वेट लस। अनि कुनै कुनै बच्चामा सेकेन्डरी कम्प्लिकेसन चाहिँ आइदिन्छ। के आइदिन्छ त? सेकेन्डरी कम्प्लिकेसन चाहिँ आइदिन्छ। ल, अब सेकेन्डरी कम्प्लिकेसनमा चाहिँ के के देखा चाहिँ पर्छ त? सेकेन्डरी कम्प्लिकेसनमा ग्रोथ फेलियर भइदिन्छ, ग्रोथ रिटार्डेसन, ग्रोथ रिटार्डेसन। त्यसपछि के त भन्दाखेरि न्युमोनिया। मिजल्सको एउटा कम्प्लिकेसन चाहिँ के हो त? न्युमोनिया हो हैन। अर्को कम्प्लिकेसन चाहिँ के भइदिन्छ भने मेनिन्जाइटिस, मेनिन्जाइटिस कम्प्लिकेसन हो। अर्को चाहिँ पायोजेनिक इन्फेक्सनहरू पनि हुन सक्छ, पस फर्मिङ इन्फेक्सन, पायोजेनिक इन्फेक्सन पनि एउटा कम्प्लिकेसन हो। अब यो निमोनिया र मेनिन्जाइटिस चाहिँ हाम्रो यसमा महत्त्वपूर्ण छ। यो दुईटाबाट कहिलेकाहीँ एमसिक्यूहरू सोधिरहेको हुन्छ कि मिजल्समा डेथ हुनुको मेन कारण, डेथ हुनुको मेन कारण भनेको चाहिँ न्युमोनिया हो। डेथ हुनुको मेन रिजन भनेको चाहिँ निमोनिया हो है।
र मेनिन्जाइटिस भनेको कडा खालको चाहिँ सिभियर कम्प्लिकेसन कुन हो भने सिभियर कम्प्लिकेसन भनेको चाहिँ मेनिन्जाइटिस। अब चाहिँ हामीले क्लिनिकल फिचर पढेपछि म्यानेजमेन्ट हेर्छौँ। म्यानेजमेन्ट है त। अब म्यानेजमेन्टमा के भन्छ भने नि, म्यानेजमेन्टमा के भन्छ भने एउटा WHO को चाहिँ के भन्छ भने मिजल्सको सर्भिलेन्स हुन्छ है त। WHO ले दादुराको सर्भिलेन्स गर्छ। त्यो सर्भिलेन्सको अनुसार हैन, सर्भिलेन्सको अनुसार के भन्छ भने कि कुनै पनि बच्चालाई तपाईको ज्वरो छ हैन, फिभर छ, प्लस 3C symptom present छ भने, 3 सिम्टम भनेको कन्जक्टाइभाइटिस, कोरिजा एन्ड कफ, अनि त्यसको साथसाथै ऱ्यास पनि छ भने त्यसलाई हामी सस्पेक्टेड मिजल्स भनेर भन्नुपर्छ। र यसको चाहिँ हामीले ब्लडबाट चाहिँ सेरम निकालेर हैन, ब्लडबाट सेरम निकालेर जाँच चाहिँ गर्नुपर्छ, सेरमको इन्भेस्टिगेसन गर्नुपर्छ, PCR जाँच हुन्छ हैन, सेरमको इन्भेस्टिगेसन गर्नुपर्छ मिजल्स भाइरस प्रेजेन्ट छ कि छैन। अब प्रेजेन्ट छ भने चाहिँ हामीले त्यो बिरामीलाई आइसोलेसन पनि गर्नु चाहिँ पर्छ, नत्र अरूलाई चाहिँ सार्छ। अब ट्रिटमेन्टमा यसको भाइरल डिजिज भएको कारणले गर्दा खासै कुनै पनि ट्रिटमेन्ट चाहिँ छैन। जस्ट हामीले के दिन्छौँ भने सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ दिन्छौँ है। अब सिम्टोमेटिक ट्रिटमेन्टमा पारासिटामोल PCM दिन्छौँ हैन। त्यसपछि चाहिँ हामीले पारासिटामोल PCM दियौँ हैन, र भिटामिन ए चाहिँ हामीले प्रोभाइड गराउनु पर्छ। भिटामिन ए है, भिटामिन ए चाहिँ हामीले 2 डोज चाहिँ मिजल्समा दिन्छौँ हैन, एउटा चाहिँ फर्स्ट डेमा अनि एउटा चाहिँ सेकेन्ड डेमा। मिजल्समा हामीले 2 डोज भिटामिन चाहिँ दिन्छौँ, फर्स्ट डेमा र सेकेन्ड डेमा। अर्को इन्फेक्सन चाहिँ यसको न्युट्रिसन है त, न्युट्रिसनल केयर बच्चालाई चाहिँ गर्नु चाहिँ पर्छ। यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो त मिजल्सको?
सर, यो भिटामिन ए को डोज पनि भनिदिनु न सर।
भिटामिन ए को डोज चाहिँ कस्तो छ भने 6 मन्थदेखि लिएर 1 इयर छ भने त्यसलाई चाहिँ हामीले 1 लाख इन्टरनेसनल युनिट भनेर दिन्छौँ हैन। 6 मन्थदेखि लिएर 1 इयर छ भने हामी त्यसलाई 1 लाख इन्टरनेसनल युनिट र 1 इयरदेखि लिएर 5 इयरसम्मको बच्चालाई चाहिँ हामीले 2 लाख इन्टरनेसनल युनिट क्याप्सुलबाट चाहिँ दिन्छौँ। त्यसपछि न्युट्रिसनल केयर, यिनीहरू चाहिँ के हो त म्यानेजमेन्ट हो कसको त भन्दाखेरि भने चाहिँ मिजल्सको। ल, 6 किलर डिजिजमा कुन कुन रोग भनेको थिए भन्नुहोस् त सबैजनाले। मिडिपिटी भनेको थिएँ हैन, मिडिपिटी भनेर भनेको थिएँ। 6 किलर डिजिजमा कुन रोग भनेको थिए त? मिडिपिटी।
Measles, diphtheria, pertussis, poliomyelitis, tetanus, tuberculosis.
हो, अब मिजल्सको सकेपछि अब हामी डिप्थेरियाको पढ्छौँ। डिप्थेरिया, डिप्थेरिया एउटा ब्याक्टेरियल डिजिज हो है। डिप्थेरिया एउटा ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियल भ्याक्सिन प्रिभेन्टेबल डिजिज हो, किनभने डिप्थेरियाको भ्याक्सिन चाहिँ लगाइन्छ। डिप्थेरिया के भयो त 6 किलर डिजिजमा भिपिडी हो, भ्याक्सिन प्रिभेन्टेबल डिजिज हैन। र भ्याक्सिन प्रिभेन्टेबल डिजिज भएकोले यसको रुटिन इम्युनाइजेसनमा हैन, रुटिन इम्युनाइजेसनमा भ्याक्सिनको सेड्युल चाहिँ के छ त? 6, 10 र
10 14 हप्ता।
6, 10 र 14 हप्ता पुरा भएपछि चाहिँ हामीले फर्स्ट डोज र थर्ड डोजको चाहिँ भ्याक्सिन चाहिँ लगाउँछौँ हैन। र भाइरल डिजिज हो डिप्थेरिया कि ब्याक्टेरियल डिजिज हो त? ब्याक्टेरियल डिजिज हो। कस्तो डिजिज हो त? ब्याक्टेरियल डिजिज हो। अब यसको ब्याक्टेरियाको नाम के हो भने कोरिने ब्याक्टेरियम डिप्थेरियाई। कोरिने ब्याक्टेरियम कोरिने ब्याक्टेरियम डिप्थेरियाई यसको चाहिँ ब्याक्टेरियाको नाम हो है। र यो कोरिने ब्याक्टेरियम ब्याक्टेरिया कस्तो प्रकारको ब्याक्टेरिया होला त? ग्राम पोजिटिभ ब्याक्टेरिया हो कि ग्राम नेगेटिभ ब्याक्टेरिया हो त? पोजिटिभ ब्याक्टेरिया छ कि नेगेटिभ ब्याक्टेरिया छ diphtheria?
Positive bacteria.
Gram positive bacteria है। यसको चाहिँ जुन ब्याक्टेरिया छ त्यो भनेको ग्राम पोजिटिभ ब्याक्टेरिया हो, ग्राम पोजिटिभ बेसिलाई हो। ल अब जुन यो ग्राम पोजिटिभ बेसिलाई हो नि, कोरिने ब्याक्टेरियम डिप्थेरिया, यसले चाहिँ हाम्रो शरीरमा एउटा टक्सिन रिलिज गर्छ, जुन टक्सिनको नाम हो एक्जोटक्सिन है। यो चाहिँ एक्जोटक्सिन हो, ठिक छ। र यो एक्जोटक्सिन नै विभिन्न शरीरको भागमा गएर के गर्छ त? इन्फ्लामेसन गराउँछ। अब टन्सिलमा चाहिँ गयो भने टन्सिलमा समस्या गराउँछ, हार्टमा गयो भने हार्टमा पनि समस्या गराउन सक्छ, नर्भस सिस्टममा पुग्यो भने नर्भस सिस्टममा पनि समस्या गराउँछ। सो डिप्थेरियामा यो टक्सिन चाहिँ धेरै डेन्जर हो र यो टक्सिनको चाहिँ नाम के हो त? एक्जोटक्सिन, ठिक छ। डिप्थेरियाको ब्याक्टेरियाले असर गर्नुभन्दा जुन त्यो ब्याक्टेरियाले टक्सिन रिलिज गर्छ नि त्यो सबभन्दा घातक हुन्छ। मान्नुहोस् कि यो ब्याक्टेरिया छ भने यसले रिलिज गर्ने जुन टक्सिन छ त्यो भनेको चाहिँ हाम्रो शरीरको लागि धेरै घातक हुन्छ। सो यसले एक्जोटक्सिन रिलिज गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो। अब मोड अफ ट्रान्समिसन हैन, मोड अफ ट्रान्समिसन के छ त यो डिप्थेरियाको? कसरी चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ? Mode of transmission, mode of transmission पनि सेम छ, खोक्दाखेरि या हाँच्छ्यु गर्दाखेरि हैन, ड्रपलेट इन्फेक्सन, ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई यसको के छ त? मोड अफ ट्रान्समिसन छ। ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई यसको मोड अफ ट्रान्समिसन छ। इन्क्युबेसन पिरियड, डिप्थेरियाको इन्क्युबेसन पिरियड कति छ भने 2 देखि लिएर 6 हप्तासम्म, 2 विक्सदेखि लिएर 6 हप्तासम्म चाहिँ यसको इन्क्युबेसन पिरियड चाहिँ रहेको छ। र कमन एज ग्रुप, कुन उमेरमा चाहिँ यो बढी हुन्छ त डिप्थेरिया? कमन एज ग्रुप, डिप्थेरियाको कमन एज ग्रुप भनेको 1 to 5 year children, 1 वर्षदेखि लिएर 5 वर्षको बिचको बच्चामा चाहिँ यो डिप्थेरिया कमन हुन्छ। तर आजकल अब भ्याक्सिन प्रिभेन्टेबल डिजिज भएको कारणले हामी सानैमा भ्याक्सिन लगाइदिन्छौँ, त्यही भएर चाहिँ डिप्थेरिया केस चाहिँ देखा चाहिँ पर्दैन। तर कमन चाहिँ क्लिनिकल फिचर चाहिँ के अरे यो कमन एज ग्रुप भनेको 1 देखि 5 इयर हो। चाहिँ हामी हेर्छौँ कि क्लिनिकल फिचर, डिप्थेरियामा क्लिनिकल फिचर चाहिँ के के देखा पर्छ हैन, क्लिनिकल फिचर्स के के देखा पर्छ त? अब क्लिनिकल फिचर्स के देखा पर्छ भने नि यो डिपेन्ड गर्छ कि कुन प्रकारको डिप्थेरिया हो, कुन अङ्गमा असर गरेको छ, त्यो अनुसारको चाहिँ क्लिनिकल फिचर्स डिप्थेरियाको देखा पर्छ, ठिक छ। सुरुमै मैले चाहिँ के भनेको भने नि कि डिप्थेरियाको ब्याक्टेरियाले के रिलिज गर्छ भने डिप्थेरियाको ब्याक्टेरियाले रिलिज गर्ने टक्सिनको नाम चाहिँ के हो त? ल भन्नुहोस् त, डिप्थेरियाको ब्याक्टेरियाले रिलिज गर्ने टक्सिनको नाम चाहिँ के हो त? इक्जोटक्सिन हो। डिप्थेरियाको ब्याक्टेरियाले रिलिज गर्ने टक्सिनको नाम के हो त? एक्जोटक्सिन हो। अब यो जुन इक्जोटक्सिन छ नि है, यो इक्जोटक्सिन तपाईँको कहाँ जान्छ भने फ्यारिङ्समा जान्छ। कहाँ जान्छ त? फ्यारिङ्समा जान्छ, फ्यारिङ्समा जान्छ। अब फ्यारिङ्समै हाम्रो के छ त? टन्सिल पनि छ हैन, टन्सिल पनि छ। अब त्यहाँ गएर चाहिँ के गर्छ भने त्यहाँ गएर यो टन्सिलमा त्यो एक्जोटक्सिनले असर गर्छ र त्यहाँको जुन इपिथेलियल सेल हुन्छ नि, त्यहाँको जुन इपिथेलियल सेल हुन्छ, यो इपिथेलियल सेलको के गर्छ भने नेक्रोसिस गर्छ। नेक्रोसिस भनेको त्यहाँको सेललाई मार्ने काम गर्छ। र नेक्रोसिस भएपछि त्यहाँनिर चाहिँ के हुन्छ भने नि एउटा अर्को थप मेम्ब्रेन चाहिँ रिजेनेरेट हुन्छ, थप मेम्ब्रेन चाहिँ रिजेनेरेट हुन्छ, मेम्ब्रेन फर्मेसन हुन्छ। त्यो नेक्रोसिस भएपछि त्यहाँ त अब हाम्रो शरीरले आफ्नो काम त गर्छ, हाम्रो शरीरको एन्टिबडी त देखाउँछ। अब हाम्रो शरीरको एन्टिबडीले के गर्छ त? मेम्ब्रेन एउटा बनाउँछ, ठिक छ। यो मेम्ब्रेनलाई चाहिँ हामी के भन्छौँ त? स्युडो मेम्ब्रेन भनेर भन्छौँ। यो मेम्ब्रेनलाई हामी के भन्छौँ त? स्युडो मेम्ब्रेन भनेर भन्छौँ है। यो मेम्ब्रेनको नाम के हो त? स्युडो मेम्ब्रेन हो। सो स्युडो मेम्ब्रेन जुन हुन्छ नि, यो स्युडो मेम्ब्रेन के भन्छ भने त डिप्थेरियाको एकदमै डायग्नोसिस गर्ने फिचर हो, प्याथोग्नोमिक फिचर हो। यो स्युडो मेम्ब्रेन यदि घाँटीमा कसैले देखा परिरहेछ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ यो डिप्थेरिया नै हो भनेर चाहिँ कन्फर्मेसन गर्छ है। त कुन रोगमा चाहिँ स्युडो मेम्ब्रेन देखा पर्छ भनेर चाहिँ हजुरलाई इक्जाममा सोध्यो भने घाँटीमा, फ्यारिङ्समा हैन, स्युडो मेम्ब्रेन यदि देखा पर्यो भने त्यो चाहिँ कुन रोगको कन्फर्मेसन गर्छ त? त्यो चाहिँ कुन रोगको कन्फर्मेसन गर्छ भन्नुहोस् सबैजनाले। घाँटीमा स्युडो मेम्ब्रेन फर्मेसन हुन्छ भने त्यसले कुन रोगको चाहिँ कन्फर्मेसन गर्छ त?
डिप्थेरिया।
हो, त्यसले चाहिँ कुन रोगको कन्फर्मेसन गर्छ भने त्यसले चाहिँ डिप्थेरियाको के अरे डिप्थेरियाको कन्फर्मेसन गर्छ। यही हो स्युडो मेम्ब्रेन। एकचोटि म जुम गरेर देखाउँछु, यस्तो हुन्छ स्युडो मेम्ब्रेन। ठ्याक्कै हाम्रो फ्यारिङ्समा के हुन्छ भने यो यस्तो एपियरेन्स देखा पर्छ, एउटा नयाँ थप मेम्ब्रेन बनाउन खोज्छ। यहाँको सेल ड्यामेज भएको हुन्छ, तर हाम्रो शरीरको इम्युनिटीले एउटा थप त्यहाँनिर रिजेनेरेसन गरिरहेको हुन्छ टिस्युको, तर त्यो सेम टु सेम नबनेर यस्तो एपियरेन्स चाहिँ बन्छ, त्यसलाई हामी भन्छौँ स्युडो मेम्ब्रेन। र स्युडो मेम्ब्रेन प्याथोग्नोमिक फिचर हो कसको त? डिप्थेरियाको हो, ठिक छ। अब यो चाहिँ टन्सिलमा गयो भने चाहिँ, फ्यारिङ्समा गयो भने चाहिँ यसले स्युडो मेम्ब्रेन गराउँछ, सोर थ्रोट गराउँछ हैन। अब त्यसकारण अब हामी यसलाई सिम्पली बुझ्दाखेरि इक्जाममा क्लिनिकल फिचर लेख्दाखेरि स्टेज भनेर चाहिँ लेख्छौँ अथवा टाइप भनेर चाहिँ लेख्छौँ। अब फ्यारिङ्समा चाहिँ डिप्थेरिया छ भने त्यसलाई चाहिँ हामीले फेरेन्जियल टाइप भनेर भन्छौँ। फ्यारिङ्समा भएको डिप्थेरियालाई हामीले फेरेन्जियल टाइप भनेर भन्छौँ। अब फेरेन्जियल टाइपमा पहिलो कुरा त ज्वरोभन्दा पनि सोर थ्रोट हुन्छ, घाँटीमा चाहिँ दुखाइ हुन्छ, त्यसपछि निल्न गाह्रो हुन्छ, डिस्फेजिया भनेर हामी भन्छौँ। खानेकुरा निल्दा दुख्ने, पानी निल्दा दुख्ने। अब घाँटीमा छ भने लिम्फ नोड पनि के हुन्छ त? इन्लार्ज हुन्छ, लिम्फ एडिनोप्याथी। अब विशेष गरेर त्यहाँ वरिपरि नजिकमा भएको लिम्फ नोड भनेको सर्भिकल लिम्फ नोड हुन्छ। सो कुन लिम्फ नोड बढ्छ डिप्थेरियामा त? सर्भिकल लिम्फ नोड चाहिँ बढ्छ। त्यस्तै अरू के फिचर हुन्छ भने बुल नेक है त, बुल नेक। अब लिम्फ नोड पनि बढेको छ हैन, त्यसपछि के भन्छ भने सोर थ्रोट पनि भइरहेछ भने यो गर्दन सुनेको जस्तो देखिन्छ, त्यसलाई हामीले बुल नेक भनेर, साँढेको जस्तो गर्दन। अब जस्तो कि यो मान्छेको हो, अब नर्मल गर्दन यस्तो हुनुपर्ने, तर यहाँनिर लिम्फ नोड बढेको छ भने यो गर्दन यस्तो सुनिन्छ, त्यसलाई हामीले के भन्छौँ त? बुल नेक भनेर भन्छौँ। बुल नेक फिचर चाहिँ केमा आउँछ त? यो फ्यारेन्जियल टन्सिलमा आउँछ। अर्को हामीले अघि चर्चा गरेको हो नि त स्युडो मेम्ब्रेन, स्युडो मेम्ब्रेन हैन, स्युडो मेम्ब्रेन के हो त? प्याथोग्नोमिक फिचर हो डिप्थेरियाको। यो चाहिँ फ्यारेन्जियल टाइप भयो, फ्यारिङ्समा डिप्थेरियाको सिम्टम चाहिँ यो चाहिँ देखा पर्यो। अब अर्को चाहिँ कुन टाइप हुन्छ त भन्दाखेरि चाहिँ अर्को हुन्छ एउटा ल्यारेन्जियल टाइप। ल्यारेन्जियल, ल्यारिन्जियल अलिकति अनुमान लगाउनु त, यो ल्यारेन्जियल टाइपमा कुन अङ्गमा चाहिँ असर गरेको हो? थोरै अनुमान लगाउनुहोस् त, ल्यारेन्जियल टन्सिलमा कुन अङ्गमा चाहिँ असर गरेको? हजुर,
ल्यारेन्क्समा सर।
ल्यारिङ्समा असर गरेको हैन। अब ल्यारिङ्समा चाहिँ भोइस बक्समा असर गर्यो भने चाहिँ हामीलाई के के क्लिनिकल फिचर चाहिँ देखा पर्छ त? साइन एन्ड सिम्टम के के देखा पर्छ?
हर्सनेस अफ भोइस देखिन्छ होला सर एउटा।
एकदमै राइट छ, हर्सनेस अफ भोइस एउटा देखा पर्यो। त्यसपछि अरू के क्लिनिकल फिचर चाहिँ आउन सक्छ?
Hot potato.
खोकी पनि लाग्छ हैन। त्यसपछि आवाज भारी हुने, हर्सनेस अफ भोइस, बच्चामा यस्तो हर्सनेस अफ भोइस आयो जुन पनि यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि डिप्थेरियाको पनि शङ्का गर्नुपर्छ। अर्को कुरा danger for the patient, danger हुन्छ यो, डेन्जर फर the patient. यो किन डेन्जर हुन्छ भने नि, यो किन डेन्जर हुन्छ भने कहिलेकाहीँ ल्यारिङ्समा यति नै स्वेलिङ भइहाल्छ कि त्यसले हाम्रो ल्यारिङ्गो स्पाजम गराएर रेस्पिरेटरी डिस्ट्रेस पनि गराइदिन्छ, बिरामीको ज्यान पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि यो डिप्थेरियाको कस्तो प्रकारको डिप्थेरिया चाहिँ सबैभन्दा डेन्जर हुन्छ त? ल्यारेन्जियल डिप्थेरिया, ल्यारेन्जियल टाइप चाहिँ सबैभन्दा डेन्जर हुन्छ, डेन्जर फर the patient. अब अर्को चाहिँ एउटा टाइप हुन्छ नेजल टाइप, अर्को एउटा टाइप हुन्छ नेजल टाइप। नेजल टाइपमा के भयो भने नाकमा असर गर्यो र सबैभन्दा यो कमन हुन्छ, फ्यारेन्जियल पछिको कमन चाहिँ यो नेजल हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने बिरामीको नेजल डिस्चार्ज नर्मल भन्दा नेजल डिस्चार्ज अत्याधिक भइरहेको हुन्छ। नेजल डिस्चार्ज चाहिँ के हुन्छ भने अत्याधिक भइरहेको हुन्छ है। र नेजल डिस्चार्जको साथसाथै कुनै कुनै बेला ब्लड पनि आइदिन सक्छ अथवा ब्लडको साथसाथै क्लट पनि आउँछ, ठिक छ, क्लट पनि आउँछ र ब्लड नदेखिन पनि सक्छ नेजल टाइपमा। अब नेजल जुन टाइप अफ डिप्थेरिया छ नि, यसमा क्यारियर, नेजल क्यारियरको रूपमा यो चेन्ज भइहाल्छ, नेजल क्यारियरको रूपमा चाहिँ यो चेन्ज भइहाल्छ। हो सर, यो नेजल क्यारियरको रूपमा चाहिँ चेन्ज हुनुको मिनिङ चाहिँ के भयो भने आउँछ है। अब नाकमा चाहिँ डिप्थेरियाको ब्याक्टेरिया छ, नेजल डिस्चार्ज गराइरहेको थियो। अब केही समय नेजल डिस्चार्ज हुन्छ, केही समयपछि यो नेजल डिस्चार्ज हराएर जान्छ। र नेजल डिस्चार्ज हराएर गए पनि यो बिरामीको नाकभित्र चाहिँ के हुन्छ भने यो डिप्थेरियाको ब्याक्टेरिया चाहिँ प्रेजेन्ट हुन्छ। सो नाकभित्र चाहिँ डिप्थेरियाको ब्याक्टेरिया प्रेजेन्ट हुन्छ, साइन एन्ड सिम्टम हराएर जान्छ, तैपनि यसले खोक्दाखेरि, हाँछ्यु गर्दाखेरि अरू बिरामीलाई सारिरहेको हुन्छ र यो धेरै लामो समयसम्म साइन एन्ड सिम्टम नभएर पनि सारिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? नेजल क्यारियर भनेर भन्छौँ हैन। जुन डिप्थेरियाको नेजल टाइप डिप्थेरिया छ नि, यो नेजल क्यारियरको रूपमा चाहिँ विकास हुन्छ र यो चाहिँ के हुन्छ त? डेन्जर हुन्छ। यो चाहिँ के हुन्छ त? डेन्जर हुन्छ। किन डेन्जर हुन्छ भने क्यारियर हुनु भनेको आफैमा डेन्जर हो कि साइन एन्ड सिम्टम पनि नहुने तर अरू बिरामीलाई चाहिँ लामो समयसम्म सारिराख्ने, त्यसलाई हामी क्यारियर भन्छौँ। सो नेजल क्यारियर कुन हिसाबले डेन्जर भयो त?
यसले बिरामीको सङ्ख्या बढाउने भयो। र ल्यारिन्जियल टाइप अफ डिप्थेरिया पनि डेन्जर हुने भयो। किन डेन्जर हुने भयो त? यो चाहिँ बिरामीको तत्कालै ज्यान लिन सक्ने प्रकारको चाहिँ भयो। अब चाहिँ अर्को एउटा डिप्थेरियाको टाइप हुन्छ क्युटेनियस टाइप। अर्को एउटा डिप्थेरियाको टाइप के हुन्छ भने नि क्युटेनियस टाइप हुन्छ, ठिक छ। क्युटेनियस टाइप, क्युटेनियस भनेको स्किन र म्युकस मेम्ब्रेन, स्किन र म्युकस मेम्ब्रेन हैन, क्युटेनियसमा चाहिँ के हुन्छ भने यो डिप्थेरियाको ब्याक्टेरिया चाहिँ प्रेजेन्ट भइहाल्छ। त्यसलाई हामी के भन्छौँ त? क्युटेनियस टाइप भनेर भन्छौँ। क्युटेनियस टाइपमा छालामा अल्सर बनाइदिन्छ, छालामा अल्सर बनाइदिन्छ र त्यहाँ छालामा एकदमै अल्सर बनाएर रातोपना चाहिँ आउँछ। त्यसलाई हामी चाहिँ के भन्छौँ त? क्युटेनियस टाइप भनेर भन्छौँ। अहिलेसम्म यो क्युटेनियस टाइप चाहिँ खासै धेरै चाहिँ डिप्थेरियाको देखा चाहिँ परेको छैन, यो एकदमै रेयर हुन्छ। ल, अब डिप्थेरियाको चाहिँ हामीले इन्भेस्टिगेसन पढ्छौँ। इन्भेस्टिगेसन जम्मा डिप्थेरिया कति प्रकारको भयो त? चार प्रकारको भयो। एउटा फ्यारिङ्समा, एउटा ल्यारिङ्समा, एउटा नाकमा र एउटा छालामा। यस्तो यस्तो फिचरहरू चाहिँ हाम्रो आउँछ। अब इन्भेस्टिगेसनमा चाहिँ एउटा एन्टिबडी टेस्ट हुन्छ। ल, शरीरमा डिप्थेरियाको विरुद्धमा चाहिँ एन्टिबडी बनेको छ कि छैन त्यो चाहिँ ब्लडबाटै टेस्ट हुन्छ, जसको नाम चाहिँ के हो भने Schick test. Schick test, Schick test कुन रोगको लागि गरिन्छ त भनेर सोध्यो भने सिक टेस्ट चाहिँ डिप्थेरियाको लागि चाहिँ गरिन्छ। र बेस्ट इन्भेस्टिगेसन, अब यो डिप्थेरिया नै डायग्नोसिस गर्नु छ भने बेस्ट इन्भेस्टिगेसन भनेको यसको लागि चाहिँ थ्रोट स्वाब कल्चर हुन्छ। बेस्ट इन्भेस्टिगेसन भनेको थ्रोट स्वाब कल्चर हुन्छ। त्यसले के बताउँछ भने ब्याक्टेरिया चाहिँ छ कि छैन, मेडिसिनले काम गर्छ कि गर्दैन भन्ने कल्चर सेन्सिटिभिटीको रिपोर्टले चाहिँ बताउँछ। अब चाहिँ हामी ट्रिटमेन्ट कसरी गर्ने त? ट्रिटमेन्ट, ल ट्रिटमेन्टमा डिप्थेरियाको लागि चाहिँ कुन ग्रुपको औषधि चाहिँ प्रयोग हुन्छ? एन्टिब्याक्टेरियल हुन्छ कि एन्टिभाइरल? भन्नुहोस् त, एन्टिब्याक्टेरियल प्रयोग गर्ने कि एन्टिभाइरल प्रयोग गर्ने?
Antibacterial sir.
Antibacterial प्रयोग गर्ने, किनभने ब्याक्टेरियल डिजिज हो, त्यही भएर चाहिँ हामीले एन्टिब्याक्टेरियल प्रयोग चाहिँ गर्ने। अब जुन चाहिँ डिप्थेरियाको केस छ नि, डिप्थेरियाको हैन, डिप्थेरियाको केस, केस भन्नाले डिप्थेरियाको बिरामी भनेर चाहिँ हामी बुझ्न त बुझ्यौँ, तर केसको अर्थ अलिकति इपिडेमियोलोजीमा फरक हुन्छ कि। केस भनेको पोजिटिभ एजेन्ट चाहिँ शरीरमा भएको हैन, पोजिटिभ एजेन्ट चाहिँ शरीरमा भएको, प्लसमा साइन एन्ड सिम्टम पनि भएको हैन, प्लसमा ट्रान्समिसन पनि गरिराखेकोलाई चाहिँ हामीले केस भनेर भन्छौँ। ल, पोजिटिभ एजेन्ट शरीरमा भएको, साइन एन्ड सिम्टम पनि भएको र अरूलाई सारै पनि राखेकोलाई हामीले केस भन्छौँ। यदि यस्तो प्रकारको डिप्थेरिया छ भने हैन, त्यसलाई चाहिँ हामीले के गर्छौँ त? उपचार गर्छौँ। र उपचारमा हामीले कुन एन्टिब्याक्टेरियल यसको लागि बेस्ट हुन्छ भने पेनिसिलिन ग्रुपको एन्टिब्याक्टेरियल चाहिँ बेस्ट हुन्छ हैन। र पेनिसिलिनको एलर्जी भएको केसमा एरिथ्रोमाइसिन चाहिँ बेस्ट हुन्छ, एरिथ्रोमाइसिन, ठिक छ। डिप्थेरियाको केसमा चल्ने मेडिसिन भनेको यो एन्टिब्याक्टेरियल भयो हैन, एन्टिब्याक्टेरियल, एन्टिब्याक्टेरियल, एन्टिब्याक्टेरियल। एउटा कुरा अलिकति हामीले सामान्य के बुझ्नु पर्यो भने नि, जस्तो कि अघि नै मैले कुरा गरेको थिएँ सुरुमा, मान्नुहोस् कि यो ब्याक्टेरिया हो हैन, र यो ब्याक्टेरियाले के रिलिज गरिरहेछ त, कुन टक्सिन? एकचोटि फेरि रिकल गरौँ त, डिप्थेरियाको ब्याक्टेरियाले कुन टक्सिन रिलिज गरिरहेछ? एक्सोटक्सिन हैन। यो चाहिँ सी ब्याक्टेरिया हो, कोरिने ब्याक्टेरियम डिप्थेरिया हो हैन। अब तपाईले एन्टिब्याक्टेरियलको प्रयोगले यो कोरिने ब्याक्टेरियम डिप्थेरियालाई त मार्नुभयो हैन, कोरिने ब्याक्टेरियम डिप्थेरियालाई त मार्नुभयो, तर यो जुन टक्सिन त्यसले रिलिज गरिरहेछ नि, त यो ब्याक्टेरिया भन्दा त हाम्रो शरीरको लागि डेन्जर भनेको ब्याक्टेरिया भन्दा त टक्सिन रहेछ नि त, यसको एक्जोटक्सिन।
अब तपाईँले एन्टिब्याक्टेरियल प्रयोग गरेर ब्याक्टेरियालाई त मार्नुभयो, तर टक्सिन त जस्ताको त्यस्तै छ हाम्रो शरीरमा, हैन? अब टक्सिनलाई पनि हामीले के गर्नुपर्छ त? न्युट्रलाइज गर्नुपर्छ। त त्यसको लागि चाहिँ हामीले के दिनुपर्छ त? डिप्थेरिया एन्टिटक्सिन भनेर दिनुपर्छ। के दिनुपर्छ त? डिप्थेरिया एन्टिटक्सिन, जसलाई हामीले ड्याट भनेर भन्छौँ, ड्याट, डिप्थेरिया एन्टिटक्सिन। त्यसपछि अब सिम्टोमेटिक ट्रिटमेन्टको रूपमा चाहिँ हामीले पारासिटामोल, हैन, ज्वरोको लागि चाहिँ पारासिटामोलहरू चाहिँ हामीले सिम्टोमेटिक ट्रिटमेन्टको लागि युज गर्छौँ। र डिप्थेरियाको बिरामीलाई उपचार गर्नको लागि हामीले तीनवटा कुरा याद राख्यौँ। एउटा एन्टिब्याक्टेरियलमा पेनिसिलिन अथवा पेनिसिलिनको एलर्जी भएको व्यक्तिलाई चाहिँ एरिथ्रोमाइसिन एन्टिब्याक्टेरियल दिने र ड्याट दिने, डिप्थेरिया एन्टिटक्सिन दिने है। अब अर्को कुरा छ, डिप्थेरियामा क्यारियर पनि भइरहेछ। डिप्थेरियाको क्यारियर रहेछ भने, क्यारियर, डिप्थेरियाको क्यारियर, ल एकचोटि फेरि रिकल गरौँ त। डिप्थेरियाको क्यारियर भन्नाले चाहिँ अब के बुझ्नुहुन्छ?
डेन्जर, क्यारियरमा डेन्जर छ।
अघि भर्खर माथि हामीले यहाँ पढ्यौँ नि, यहाँ हेर्नु त, यो नेजल क्यारियर भनेर हामीले पढेको नि त, नेजल टाइपमा नेजल क्यारियर हुन्छ हैन। त क्यारियर पनि डेन्जर हुन्छ। किन डेन्जर हुन्छ भनेर अघि नै भनेको थिएँ मैले, याद छ कि बिर्सिनु भयो? कसलाई याद छ? सुशीला यादव, ल भन्नु त। सुमन निरौला, मनोज, महेश अधिकारी, खगेन्द्र सिंह, को को हुनुहुन्छ क्लासमा? बिर्सिनु भयो है। डिप्थेरियाको क्यारियर भनेको चाहिँ यो मोस्ट कमनली हैन, मोस्ट कमनली हैन नेजल क्यारियर हुन्छ यसको है त, नेजल क्यारियर। यो भन्नुको अर्थ चाहिँ के भयो भने नि, यो भन्नुको अर्थ के भयो भने कि डिप्थेरियाको ब्याक्टेरिया चाहिँ हाम्रो नाकभित्र प्रेजेन्ट भएको, डिप्थेरियाको ब्याक्टेरिया सुरु सुरुमा चाहिँ रुगाखोकी लाग्यो, पछि हरायो। डिप्थेरियाको ब्याक्टेरिया नेजल क्याभिटीमा प्रेजेन्ट त हुन्छ, प्रेजेन्ट भएको हैन, तर त्यसको साइन एन्ड सिम्टम नभएको, तर साइन एन्ड सिम्टम नभएको र यसले अरू व्यक्तिमा चाहिँ ट्रान्समिट पनि गरिराखेको, यसले अरू व्यक्तिमा ट्रान्समिट पनि गरिराखेको छ भने त्यो चाहिँ के भयो त? त्यो भनेको चाहिँ यो डिप्थेरियाको क्यारियर केस भयो। र मोस्ट कमन कुन क्यारियर भयो त? नेजल क्यारियर भयो। अब बुझ्नुभयो त डिप्थेरियाको क्यारियर भन्नाले बुझ्नुभयो? डिप्थेरियाको ब्याक्टेरिया नाकमा चाहिँ प्रेजेन्ट छ तर साइन एन्ड सिम्टम चाहिँ छैन, तर अरू व्यक्तिलाई सारिराखेको छ भने त्यो के भयो त? डिप्थेरियाको क्यारियर केस भयो हैन। अब यसको चाहिँ हामीले ट्रिटमेन्ट कुन औषधिबाट गर्ने? डिप्थेरियाको क्यारियरको ट्रिटमेन्ट हामीले एरिथ्रोमाइसिनबाट गर्ने। कुनबाट गर्ने त? एरिथ्रोमाइसिनबाट गर्ने। डिप्थेरिया क्यारियर चाहिँ हामीले कुन औषधिबाट गर्ने त? एरिथ्रोमाइसिनबाट गर्ने। यहाँसम्म क्लियर छ? ल अब चाहिँ हामीले हेर्छौँ कि prevention of diphtheria, prevention of diphtheria हैन। प्रिभेन्सन अफ डिप्थेरियामा प्रिभेन्सन के होला अलिकति अनुमान लगाउनुहोस् त। डिप्थेरियालाई चाहिँ हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ?
भ्याक्सिन लगाएर।
भ्याक्सिन लगाएर सर।
भ्याक्सिनेसन। कुन भ्याक्सिन आउँछ हाम्रो नेपालमा? डिपिटी, पेन्टाभ्यालेन्ट होइन, हेपाटाइटिस बी र हिब भ्याक्सिन जुन आउँछ नि हो, यसमा चाहिँ हामीले यो डिपिटी भ्याक्सिनबाट के गर्न सक्छौँ त? प्रिभेन्ट गर्न सक्छौँ होइन। र 6 हप्ता, 10 हप्ता र 14 हप्ताको उमेरमा चाहिँ यो चाहिँ लगाइन्छ है। अर्को कुरा केमोप्रोफिल्याक्सिस पनि हामी गर्न सक्छौँ। जस्तो कि तपाईँको घरमा कसैलाई मानौ डिप्थेरिया भयो, अरू पनि त्यहाँ बच्चा छ भने हामीले केमोप्रोफिल्याक्सिसको रूपमा कुन दबाई दिनुपर्छ त? केमोप्रोफिल्याक्सिसको रूपमा चाहिँ एरिथ्रोमाइसिन औषधि दिनुपर्छ। कुन औषधि दिनुपर्छ त? एरिथ्रोमाइसिन औषधि दिनुपर्छ है। त प्रिभेन्सनको रूपमा हामीले यही दुईटा पोइन्ट लेख्यो भने भइहाल्यो। अब डिप्थेरिया यति सजिलो रोग होइन है। सुरुमै नै मैले भनेको हो कि यो डिप्थेरियालाई चाहिँ हामी जति सजिलो मानिरहेछौँ नि त्यति सजिलो छैन, किनभने यसमा एक्जोटक्सिन रिलिज हुन्छ र बच्चालाई तपाईँको एनआइसियुसम्म पनि पुर्याइदिन सक्छ। धेरै गाह्रो हो यो, हर्टको बिरामी पनि बनाइदिन्छ। सो कम्प्लिकेसन चाहिँ के हो भने यसले हाम्रो हर्टको जुन मायोकार्डियम लेयर छ नि, यसले मायोकार्डाइटिस गराउँछ। के गराउँछ भने हर्टमा मायोकार्डाइटिस गराउँछ। एक्जोटक्सिनले गर्दा त्यो मायोकार्डियमलाई असर गर्छ र मायोकार्डियम कम्प्लिकेसन डिप्थेरियाको मोस्ट कमन कम्प्लिकेसन हो। डिप्थेरिया के हो त? मोस्ट कमन कम्प्लिकेसन हो। त्यसपछि नर्भस सिस्टममा पनि असर गर्छ, त्यसलाई हामीले न्युराइटिस भनेर नर्भलाई पनि इन्फ्लामेसन चाहिँ गराइदिन सक्छ। त्यसपछि किडनीमा गयो भने त्यसले ग्लोमेरुलोनेफ्राइटिस गराइदिन सक्छ, ग्लोमेरुलोनेफ्राइटिस गराउन सक्छ। अथवा ल्यारिन्जियल टाइप अफ डिप्थेरिया छ भने त्यसले रेस्पिरेटरी डिस्ट्रेस गराइदिन सक्छ। के गराइदिन सक्छ त? रेस्पिरेटरी अब्स्ट्रक्सन। रेस्पिरेटरी अब्स्ट्रक्सन भएर बिरामीको के हुन सक्छ? डेथ पनि हुन सक्छ। के हुन सक्छ त? बिरामीको डेथ पनि हुन सक्छ। ल, यति कुरा चाहिँ हामीले डिप्थेरियामा चाहिँ पढ्यौँ। ल, बुझ्नुभयो त सबैजनाले? क्लियर छ यहाँसम्म?
हजुर सर।
सर, यो डिपिटी, हेपाटाइटिस बी त diphtheria, pertussis, tetanus, hepatitis B अनि यो एचआइभी को के को लागि लगाइन्छ सर?
इन्फ्लुएन्जा।
यसमा चाहिँ कस्तो छ भने अब हाम्रो नेपालको रुटिन इम्युनाइजेसनमा यो भ्याक्सिन एउटै भायलमा हुन्छ ल। यो पाँचवटा भ्याक्सिन नि एउटै भायलमा हुन्छ क्या। डिपिटी
एउटै भाइलमा? हजुर, एउटै भाइलमा भए पनि यो एचआइभी हेमोफिलस इन्फ्लुएन्जाको लागि लगाइन्छ कि अरूकै लागि लगाइन्छ सर? के को लागि मैले त बुझिनँ।
अब यो जुन डीबाट जुन छ नि, यो चाहिँ डिप्थेरिया होइन, पीबाट पर्ट्युसिस, टीबाट टेटानस र हेप बीबाट हेपाटाइटिस बी।
हजुर।
अनि हिबले चाहिँ केबाट बचाउँछ भने हेमोफिलस इन्फ्लुएन्जा हो। यसले चाहिँ त्यो हेमोफिलस इन्फ्लुएन्जा टाइप बी ले गर्दा बच्चाहरूमा मेनिन्जाइटिस गराउँछ, ठिक छ? मेनिन्जाइटिस र निमोनिया पनि गराउँछ। त सो यो दुईटा समस्याबाट बचाउँछ, मेनिन्जाइटिसबाट पनि बचाउँछ र निमोनियाबाट पनि बचाउने भयो है। यो डिप्थेरिया, पर्ट्युसिस, टेटानस, त्यसपछिबाट हेपाटाइटिस बी र मेनिन्जाइटिस निमोनियाबाट बचाउँछ। अब प्रिभेन्सनको लागि हामीले खासमा डिप्थेरिया भ्याक्सिन लेख्ने हो, त डिप्थेरिया भ्याक्सिन चाहिँ छुट्टै आउँदैन, ठिक छ? डिप्थेरिया भ्याक्सिन सेपरेटली आउँदैन। यो आउने भनेको चाहिँ एउटा भायलमा हो, पेन्टाभ्यालेन्ट, पाँचवटा भ्याक्सिनको एउटै भायलमा हुन्छ। त्यसकारण हामीले भ्याक्सिनेसनमा यो डिपिटी भनेर लेखिदिनु र यो डीलाई यसरी तानेर डिप्थेरिया भनेर लेखिदिनु भयो भने तपाईँको टिचरले बुझिहाल्छ कि यो भ्याक्सिन दिँदाखेरि प्रिभेन्ट गरिन्छ भनेर। ल।
ए हस् सर, thank you.
ल हस्, आजको लागि चाहिँ हामी क्लास यति नै गरौँ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद र।
आजको लागि चाहिँ गुड बाई, सबैजनाको दिन शुभ रहोस्।
Thank you, sir.